यहाँ बदमासी भइराखेको छ, ध्यान देऊ भनेर। त्यो बेलामा यो इमान्दारिता कहाँ थियो जुन आज खोस्टोमा लेखिँदैछ? यो सबै तपाईँको नेतृत्वमा भएको लुट तन्त्र हो।
आज त संख्या होला, आज तपाईहरुसँग दम्ब होला। अफ्रिकनमा एउटा भनाइ छ सामान्य सभामुख महोदय, until the lions have their own historian, the history of hunt will always glorify the hunters. जबसम्म शासकहरूको आफ्ना इतिहास लेख्ने इतिहासकारहरू हुनेछन् त्यति बेलासम्म शिकारको होइन शिकारीको इतिहास लेखिनेछ।
यो संसदमा जे कुरा भइराखेको छ, म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, सभामुख संसदको अभिभावक हो र सभामुख एक सिटको पनि र 100 सिटको पनि अभिभावक हो। संसदमा दुईटा महत्त्वपूर्ण राजनैतिक दलहरूले महत्त्वपूर्ण विषयमा आफ्नो फरक मत राखिराखेका छन् र विरोध जारी राखेको बेला जबरजस्त संसद अगाडि बढाउनु संसदीय मर्यादाको दृष्टिकोणले पनि उचित हुँदैन र सभामुख स्वयंका लागि पनि यो अरूले राम्रो देख्ने विषय होइन।
जब अख्तियारले त्यहाँ धावा बोल्ने बेला भयो तब सबै आफ्नो कर्मचारीहरूलाई लुकाउनको लागि रातारात किन तानियो? यदि उहाँको संलग्नता छैन, उहाँलाई जानकारी थिएन भने त्यस कर्मचारीलाई संरक्षण दिनलाई किन तानियो?
यो राज्य जनताको लागि हो कि शासकहरूको लागि हो? यो राज्य कसको लागि हो सामान्य सभामुख महोदय? आफ्नै नागरिकलाई अनेक तिकडम गरेर, अनेक कानुन बनाएर, अनेक संरचना गरेर बेचबिखन गर्ने, तस्कर गर्ने यो राज्यलाई जवाफदेही कसले बनाउने सामान्य सभामुख महोदय? सामान्य सभामुख मार्फत नेपाली जनतालाई भन्न चाहन्छु, यो राज्य हामीले कसका लागि बनाएका हौँ? जनतालाई दुःख दिन बनाएका हौँ या जनताका लागि यो राज्य बनाएका हौँ? रोजगार दिन नसक्ने, खाना लाउने बासको व्यवस्था गर्न नसक्ने अनि जीविकोपार्जन गर्न विदेश जाने महिला दिदीबहिनी र दाजुभाइहरूलाई ठग्ने।
समस्या समाधान नभइकन संसद अवरुद्ध भइराखेको बेला जबरजस्त संसद बढाउने काम नगरोस्, नहोस्।
गृह प्रशासनको कुरा आएको छ, गृह प्रशासन अन्तर्गत अध्यागमन कार्यालयको कुरा आएको छ र हामीले त्यसको जवाफदिहिता माग्दाखेरि आज हामीलाई यो सदनमा बल प्रयोग गरेर हामी कराइरहँदा फेरि सदन चलाउने यो हुन सक्दैन सामान्य सभामुख महोदय। छानबिन समिति चाहिन्छ। सामान्य सभामुख महोदय, विगत लामो समयदेखि 20औं दिनदेखि भिजिट भिसाको आवरणमा राज्यको संयन्त्रले नीति बनाएर गरिरहेको मानव बेचबिखनको कुराहरू बाहिर आएका छन्। सामान्य सभामुख महोदय, यो राज्य जनताको लागि हो कि शासकहरूको लागि हो? यो राज्य कसको लागि हो सामान्य सभामुख महोदय? आफ्नै नागरिकलाई अनेक तिकडम गरेर, अनेक कानुन बनाएर, अनेक संरचना गरेर बेचबिखन गर्ने, तस्कर गर्ने यो राज्यलाई जवाफदेही कसले बनाउने सामान्य सभामुख महोदय? सामान्य सभामुख महोदय, इतिहास साँची छ। आम नागरिकका सुरक्षाका लागि, जनताका हितका लागि यो राज्य भन्ने अवधारणा आएको हो, शासकहरूका लागि होइन। म स्मरण गराउन चाहन्छु, आज त सङ्ख्या होला, आज तपाईँहरूसँग दम्ब होला। अफ्रिकनमा एउटा भनाइ छ सामान्य सभामुख महोदय, एउटा भनाइ छ अफ्रिकामा, एउटा उखान छ सामान्य सभामुख, until the lions have their own historian, the history of hunt will always glorify the hunters. जबसम्म शासकहरूको आफ्ना इतिहास लेख्ने इतिहासकारहरू हुनेछन् त्यति बेलासम्म शिकारको होइन शिकारीको इतिहास लेखिनेछ। के आज तपाईँहरू शिकारीको इतिहास लेख्न खोज्दै हुनुहुन्छ? जनतालाई शिकार गरेर, जनतालाई दुःख दिएर यो राज्यका संरचना बनाइरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी विगत लामो समयदेखि यो मुद्दामा गम्भीर छलफलमा बसेको छ। म सम्मानित सदन मार्फत, सामान्य सभामुख मार्फत नेपाली जनतालाई भन्न चाहन्छु, यो राज्य हामीले कसका लागि बनाएका हौँ? जनतालाई दुःख दिन बनाएका हौँ या जनताका लागि यो राज्य बनाएका हौँ? तमाम नेपाली जनतालाई रोजगार दिन नसक्ने, खाना लाउने बासको व्यवस्था गर्न नसक्ने अनि जीविकोपार्जन गर्न विदेश जाने महिला दिदीबहिनी र दाजुभाइहरूलाई ठग्ने यो राज्यको यो संरचना जवाबदेही हुनुपर्छ कि पर्दैन? राज्यका धेरै नीतिहरू, राज्यका धेरै संरचना यसमा संलग्न छन्। गृह प्रशासनको कुरा आएको छ, गृह प्रशासन अन्तर्गत अध्यागमन कार्यालयको कुरा आएको छ र हामीले त्यसको जवाफदिहिता माग्दाखेरि आज हामीलाई यो सदनमा बल प्रयोग गरेर हामी कराइरहँदा फेरि सदन चलाउने यो हुन सक्दैन सामान्य सभामुख महोदय। छानबिन समिति चाहिन्छ। सरकार हुनुपर्छ। सामान्य सभामुख महोदय, यसतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन जारी छ। म सामान्य सभामुख मार्फत कुनै पनि कारबाही अगाडि नबढाउन अनुरोध गर्दछु। यदि त्यो बढाइएमा, उच्चस्तरीय छानबिन समिति नबनाएसम्म।
सभामुख महोदय, हामीले निर्वाचन प्रणाली नै यस्तो बनायौँ जुन प्रणाली अन्तर्गतको निर्वाचनमा कुनै पनि पार्टीले अपवादको रूपमा बाहेक बहुमत प्राप्त गर्न सक्दैन। सबै विचारहरूले यहाँ उपस्थित हुन पाउने, एक सिट मात्रै भएको राजनीतिक दलले पनि प्रतिनिधित्व गर्न पाउने गरेको निर्वाचन प्रणालीको व्यवस्था छ।
त्यसकारण यो संसदमा 100 सिट भएको पार्टी र एक सिट मात्रै भएको पार्टीको पनि उत्तिकै मर्यादा र उत्तिकै हैसियत हुनुपर्दछ। गणितमा फरक होला, सरकार बनाउने कुरामा फरक होला, तर कुनै पनि विचारलाई निषेध गर्न नपाइने गरी निर्वाचन प्रणाली बनाइएको छ। तर जसले यो निर्वाचन प्रणाली बनायो उसैले यो विधिलाई उल्लङ्घन गर्न हुन्न। त्यसकारण अहिले यो संसदमा जे कुरा भइराखेको छ, म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, सभामुख संसदको अभिभावक हो र सभामुख एक सिटको पनि र 100 सिटको पनि अभिभावक हो। संसदमा दुईटा महत्त्वपूर्ण राजनैतिक दलहरूले महत्त्वपूर्ण विषयमा आफ्नो फरक मत राखिराखेका छन् र विरोध जारी राखेको बेला जबरजस्त संसद अगाडि बढाउनु संसदीय मर्यादाका दृष्टिकोणले पनि उचित हुँदैन र सभामुख स्वयंका लागि पनि यो अरूले राम्रो देख्ने विषय होइन। त्यसकारण समस्या समाधान नभइकन संसद अवरुद्ध भइराखेको बेला जबरजस्त संसद बढाउने काम नगरोस्, नहोस् भन्ने कुरा म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु। र जबसम्म जबरजस्त यस प्रकारको संसदलाई अगाडि बढाउने काम भइरहेको छ, यो कर्मकाण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन, हामी बहिष्कार गर्छौँ। र म सभामुख महोदयलाई र सभामुख महोदय मार्फत अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। हामीले जब बैठक बहिष्कार गर्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यहरूको नाममा आउने बैठक भत्ता राजस्वमा फिर्ता हुने व्यवस्था होस्।
सम्माननीय सभामुख महोदय, 2082-83 का निमित्त नेपाल सरकारको तर्फबाट उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गर्नुभएको नेपालको बजेटको बारेमा मेरा केही आफ्ना धारणाहरू राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, मेरो विचारमा यो बजेटले मुलुकको वर्तमान आर्थिक यथार्थता, जनअपेक्षा र दीर्घकालीन सुधारलाई सम्बोधन गर्ने स्पष्ट सङ्केत गरेको छ। यो बजेटले निर्धारण गरेका प्राथमिकता र लक्ष्य उपयुक्त छन् भन्ने धारणा म यहाँ राख्न चाहन्छु। बजेटले उद्देश्यमा राखेको छ उच्च, दिगो एवं फराकिलो आर्थिक वृद्धि दर हासिल गरी गरिबी निवारण गर्ने, उद्यमशीलता विकास र सार्वजनिक तथा निजी लगानी विस्तार गरी रोजगारी सिर्जना गर्ने। प्राथमिकतामा बजेटले राखेको छ उद्यमशीलता, रोजगारी, उत्पादन तथा उत्पादकत्व अभिवृद्धि, प्रतिफलयुक्त गुणस्तरीय भौतिक पूर्वाधारको रूपमा लगानी विस्तार, सामाजिक क्षेत्रमा गुणस्तरात्मक सुधार, यी कुराहरू लक्ष्य र प्राथमिकताको रूपमा राखेको छ। यी लक्ष्यहरू हाम्रा देशका आकांक्षाहरू हुन् र यिनीहरूलाई प्राप्त गर्न त्यति सहज छैन। नेपालको राजनीतिमा गहिरो प्रभाव पार्ने दुईटा ठुला राजनीतिक दल नेपाली कङ्ग्रेस र एमाले निर्माण गरेको यो सरकार जो स्थिरता र विकासका निमित्त अग्रसर छ, त्यो सरकारले ल्याएको अहिलेको जुन बजेट छ, यो बजेट यथार्थमा उभिएको हुनाले जनताका आकांक्षाहरूलाई परिपूर्ति गर्नका निमित्त समयबद्ध हिसाबले, चरणबद्ध हिसाबले अगाडि बढेको हुनाले म यो बजेटको समर्थन गर्न चाहन्छु। यो बजेटले जुन लक्ष्य र जुन उद्देश्य निर्धारण गरेको छ, यो लक्ष्य र उद्देश्य निर्धारण गर्न त्यति सहज छैन। सभामुख महोदय, हाम्रो मुलुकको सधैँ अर्थतन्त्रले भोगेको अहिले पनि ती समस्याहरू यथावत छन्। न्यून आर्थिक वृद्धि दर, उच्च बेरोजगारी, बाह्य घाटा यथावत छन्।
राजस्व असुलीको समस्या यथावत छ, पुँजीगत खर्च गर्ने कुरा यथावत छ र यी कुराहरूलाई हामीले जबसम्म प्रतिबद्धता व्यक्त गरेर मात्रै होइन, कार्यान्वयन गरेर देखाउन सक्दैनौँ, तबसम्म मुलुकले र बजेटले हासिल गर्ने जुन लक्ष्य हो त्यो लक्ष्य गर्नका निमित्त कठिनाइ हुन्छ। त्यसैले म सभामुख मार्फत, सम्माननीय सभामुख मार्फत अर्थमन्त्रीजीलाई ध्यान आकर्षण गराउन चाहन्छु। अहिलेको बजेटको कार्यान्वयनतर्फ खास गरेर अर्थमन्त्री र सरकारको ध्यान जान जरुरी छ। अहिलेको बजेटलाई प्रतिफलमुखी बनाउन विनियोजन क्षमता, कार्यान्वयन क्षमता र जवाफदेहिता र नीतिगत हस्तक्षेपका निमित्त अर्थमन्त्रीले समयमै मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ। यो आवश्यकताप्रति अर्थमन्त्रीको गम्भीर रूपले ध्यान जाओस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सभामुख महोदय, बजेटले देशको समृद्धिका निमित्त, जनताको विकासका निमित्त जुन प्राथमिकता निर्धारण गरेको छ, यी प्राथमिकताहरू सही छन्। कृषिलाई आधुनिकीकरण गर्ने कुरा जुन बजेटमा उल्लेख छ, यो कुरा सही छ। 2 वर्षभित्रमा हाम्रो मुलुकलाई चामलमा आत्मनिर्भर बनाउने जुन सरकारको लक्ष्य छ, जसरी सरकारले एउटा योजनाका साथ यसमा किटान गरेर ल्याएको छ, त्यो लक्ष्य पुरा गर्नका निमित्त यो वर्षदेखि नै सरकारले त्यसको प्राप्तिका निमित्त, परिणाम दिनका निमित्त त्यस अनुसारले परियोजना अगाडि बढाओस् भन्ने म सभामुख मार्फत अर्थमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु।